Guys, welcome back to my channel. It's me Archana Adhikari. यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा तपाईँहरूको स्वागत छ। And if you are coming back again and पहिलाको भिडियो हेरेर, thank you so much for all your love and support. So today's vlog is going to be special vlog किनकि आज मेरो बर्थडे हो and coming to late 20s होइन। पहिला जस्तो एकदम लाइक किड हुँदाखेरि वा ह्याप्पी बर्थडे जस्तो चाहिँ भइरहेको मलाई मेबी त्यो मनमा एउटा कर्नरमा खुसी पनि साथ बर्थडे भनेर, बट ला म बुढो भइरहेको छु मलाई डर पनि लागिरहेको छ। My husband is still sleeping. ओइ उठ्दैन हजुर, उठ्दैन, उठ्नु, पसिना पसिना हुनु आमा, पुरै पसिना पसिना भएर उठ्नु।
उठ्ने होइन। Happy birthday.
Thank you. आज चाहिँ मन्दिर जाने प्लान छ हाम्रो यहाँ घर नजिकैको मन्दिर, त्यही भएर साडी लाएर जानु पऱ्यो भनेर कति कोसिस गरेँ। साडीको प्लेट्सहरू चाहिँ मुजा पारेर ठिक्क पराएँ, but it is very difficult to wear sari. Sari लाउन चाहिँ सजिलो छ, बट राम्रोसँग लगाएर त्यसलाई क्यारी गर्न चाहिँ एकदम गाह्रो हुन्छ। So my husband is helping me with this process. अहिले चाहिँ मैले ल्याउन थालेको मङ्गलसूत्र सिम्पल, अनि त्यसपछि हातमा चुरा पनि लगाएँ मैले। चुराको साइज चाहिँ एक साइज सानो छ भन्ने मलाई पहिल्यै थाहा थियो, त्यही भएर साबुन लाएर घुसाएँ। एकदम स्ट्रगल गरी गरी एउटा दुइटा फुटे पनि लास्टमा हुन चाहिँ भयो। हामी चाहिँ अहिले घरमुनिको नारायण मन्दिर आएको, तर ढिलो आएको भएर मन्दिरको गेटै बन्द भएको छ। गाइस let's see के छ भनेर है। ढोका चाहिँ खोल्दै दर्शन गरौँ पहिला भित्र गएर। हजुरको बाङ्गो भयो क्या?
हाँ?
हजुरको अलिकति बाङ्गो भयो।
ठिक छ।
नेहा चाहिँ स्कुल जान लागिरहेको थियो, अनि उसले मलाई ह्याप्पी बर्थडे भन्यो, त्यही भएर मैले उसलाई बोलाएको छु आफूतिर। खै बुझी गरेको ह्याप्पी बर्थडे भनेर किस गर। Thank you. अहिले चाहिँ हामी काठमाडौँ जान हिँड्न लागेको र बाहिर पानी परिरहेको, अघि चाहिँ खतरा पानी परिरहेको थियो, अहिले चाहिँ अलिक सानो कम पानी परिरहेको। हाँस्यो, स्माइल राम्रो छ। आजकल आफ्टर बिङ म्यारिड चाहिँ मैले उसको नाम लिन्न कि, अनि धेरै लिँदाखेरि एकदम यस्तो हुन्छ क्या एक्सप्रेसन, नाम लियो भने कि एक्ज्याक्टली यही हुन्छ क्या एक्सप्रेसन। अहिले चाहिँ हामी लाग्यौँ।
भिनाजु, हेलो भिनाजु, से हाई। हेलो। ध्यानले बाटो हेर्ने।
बुढाबुढी अलग अलग पठाउमा जाँदैछौँ हामी धरारा साइडतिर। हावाले एकदम मुखमा हानिरह मेरो। कति बेर रुकेँ कि है, बल्ल फाइनल्ली आउनुभयो कि है। उकु के भन्छन्, हामी अलग अलग इनड्राइभमा आएको थियौँ होइन, अलग अलग इनड्राइभमा आएर म पहिले आएँ अनि उहाँ पछि आउनु, मसँग पैसा पनि थिएन, अनि अन्जललाई फोन गरेर इसारा गरिदिएर भन्नु पऱ्यो कि। अनि उहाँ यहाँ आएर मकै खाएर बसिराख्नु भएको रहेछ। म एक घन्टादेखि कुरेछु, उहाँ चाहिँ मकै खाएर बसिरह यहाँ। म एक घन्टादेखि कुरेछु, हजुर मकै खाएर बसेँ यहाँ।
चक्रपात।
चक्रपथ होइन, जस्तो कि हजुर उता जानु बस पार्कतिरबाट जानुभयो कि यतातिरबाट आउनुभयो?
बालाजु गयो। बालाजुतिरबाट।
कलमकुरी जाने साइडतिरबाट नि? अँ।
तिमीहरू पनि उतैबाट हो?
अँ।
कसरी फास्ट भयो त?
So this is our room guys. यहाँ चाहिँ मेरो ऊ छ, के भन्छ, मेरो ब्यागहरू राखेको मैले। This is bed. अनि त्यसपछि यो चाहिँ कबोर्ड छैन, यस्तो कबोर्ड राख्ने ऱ्याक छ। And there is a mirror. अनि टिभी पनि छ यहाँ। अनि सानो फ्यान, क्युट छ फ्यान। यति छ। अब म रेडी हुन जानु लागेको, रेडी भएर अनि म जान्छु तल। हामी जाँदा हाङकुक साराङ जाने भन्ने प्लान छ अहिलेसम्म। Let's see कहिले हुन्छ। इधर भी मैं हूँ, उधर भी मैं हूँ, हर तरफ मैं ही मैं हूँ। We are all ready, all set to go. Kalibuढो हाङकुक साराङ होइन, हामी हाङकुक साराङ जान लागेको अहिले चाहिँ। बाहिर चाहिँ पानी परिरह, अनि त्यही भएर मैले स्कार्फ ओढेँ। अहिले चाहिँ हामी जान थालेको बाहिर खाना खान for dinner. Hi Jiva, welcome to my vlog. Thank you. अहिले चाहिँ हामी हाङकुक साराङ आएको।
खतम गर्नुपर्छ, कति सानो।
खाना अर्डर भइसक्यो। अब एकछिन अब केक काट्ने प्रोग्राम भइरहेको, कति क्युट केक लिएर आउन्। अनि त्यसपछि केक काटेर कति माया लाग्दो cake. And this is my cake. This looks so cute. एगलेसवाला यस्तो राम्रो डेकोरेसन आजकल पाउन थालेछ। पहिला पहिला हामी सिम्पल ब्ल्याक फरेस्ट र व्हाइट फरेस्टमा मात्रै सीमित रहन्थ्यौँ भैरहवामा हुँदाखेरि। साइड डिसहरू चाहिँ अहिले आइसक्यो।
लाइट ल्याइदिनु भयो एउटा। Happy birthday to you. Happy birthday, dear Archana. Happy birthday to you.
Thank you. This is all the food that has been served है। मेरो हामीले खान लगाएको चाहिँ हाम्रो डिनर चाहिँ यस्तो सबै कोरियन फुड एकदम टेस्टी छ गाइस। सो my Husband is busy talking in phone अनि मैले चाहिँ आफ्नो डिनर इन्जोय गर्दैछु। सबै खाएँ। लास्टको पोर्सन चाहिँ एकदम धेरै थियो तर मिठो थियो, त्यही भएर छोड्न पनि मन लागेको थियो नि, त्यही भएर जस्ती खाएँ मैले। एन्ड अञ्जली र जीवाले पनि आफ्नो डिनर इन्जोय गरेर आएको थिएँ। And that's it for today.
Kathmandu चौरुत्तर।
आजको भ्लग चाहिँ यहीँ सकिन्छ। See next vlog, bye.